बिउ कतिको महँगो छ यसको?
यसको बिउको हेर्दाखेरि 12,000 रुपियाँको किलोको छ।
अब यो चाहिँ तपाईँको घिरौला र झिङ्गरीको खेती भयो होइन?
हजुर।
यता पल्लोपट्टि चाहिँ के करेला हो?
करेला।
सबै करेला लाउनु भएको छ?
हजुर, लमसम 1.5 बिघा के अरे 1.5 कट्ठा जति छ करेला।
1.5 कट्ठा जतिमा पर करेला छ।
जवानीमा कसैको गुलामी नोकरी गर्नु गइनँ, कहीँ गइनँ, अब बुढेसकालमा कहाँ त जानु, बरु आफ्नो फ्यामिली मिलेर गाई बस्तु पालेको छु छ भने आफ्नो चाहिँ इमान बचाउनु पर्यो। पैसाले कहिले पनि बाँच्नु सकिँदैन, कर्मले चाहिँ बाँचिन्छ बस।
हजुर, कर्म गरौँ।
बरु 50 रुपियाँ नकमाइकन 20 रुपियाँ कमाउनु सन्तुष्टि सबभन्दा चाहिँ ठुलो कुरो हो।
हजुर,
भनेको चाहिँ त्यो साउ काटेर चाहिँ त्यो 2 लाख।
2 लाख जति।
हजुर।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय छ विनोद पटेल होइन।
हजुर,
अब 42 सालमा मैले चाहिँ प्रवेश गरेको नेपालमा।
होइन ठिक छ, तपाईँ 42 सालमा आउनुभयो। यो यहाँको ठेगाना चाहिँ भनिदिनु न ठ्याक्कै।
यो ठ्याक्कै बिर्ता मोडको हो होइन,
कति नम्बर हो यो?
3 नम्बर 3।
बेतामोड 3। यो ठाउँलाई के भन्छ नाउँ, गाउँको नाउँ?
गाउँको नाम सूर्यनगर भन्छ, सूर्यनगर।
सूर्यनगर। ए, तपाईँ अहिले यहाँ चाहिँ के गरिरहनु भएको छ यो एरियामा?
यो एरियामा चाहिँ मैले चाहिँ यतिखेर सिजनरी खेती गर्छु।
हजुर।
सिजनमा करेला, अफ सिजनमा के अरे हिउँदोको सिजनमा कोबी, टमाटर, बैगुन,
हजुर। ए, कोपी, टमाटर, बैगुन, करेलाहरू गर्नुहुन्छ है।
करेला, घिरौला। यता फर्कौँ त।
तपाईँले कति वर्ष जति भयो यो काम गर्नुभएको यहाँ बिर्तामोडमा?
यहाँ बिर्तामोडमा लमसम 30 वर्ष भयो।
30 वर्ष भइसक्यो।
हजुर।
अहिले तपाईँ कति जमिनमा चाहिँ तरकारी खेती गरिरहनु भएको छ?
यतिखेर म चाहिँ 1.5 बिघा छ वर्तमान अहिले, 1.5 बिघा।
हजुर, अहिले 1.5 बिघा छ। हजुर।
1 बिघामा चाहिँ धान रोपेको छु।
हजुर।
जम्मा जमी हाम्रो चाहिँ 2.5 बिघा चाहिँ खेती छ।
ए, 2.5 बिघा खेती छ है।
हजुर
हामी तपाईँको यसो गरौँ न, यो हामी एकचोटि घिरौला बारी पनि हेरौँ।
हजुर। ल हजुर, एउटा दुईवटा चाहिँ देखिन्छ, अघि बिहानै चाहिँ टिपेको।
घिरौला फलिराखेको छ? ए, बिहान टिप्नुभयो।
हजुर।
अब तपाईँले मलाई यो भनिदिनुहोस् कि जस्तो अब तपाईँको यो अलिकति पानी पर्दा जम्छ कि क्या अहिले?
अब जम्दैन, जम्दैन, यो एकदम सुक्खा ठाउँ छ।
ए, जम्दैन, सुक्खा ठाउँ छ है।
हजुर।
यो घिरौला खेती गर्दाखेरि तपाईँले घिरौला खेती गरिरहनु हुँदाखेरि चाहिँ जस्तो अब यो खेती गर्ने अलिकति तरिकाहरू पनि हामीलाई भनिदिनुहोस् होइन।
तरिका त यसको चाहिँ यही छ, सबभन्दा चाहिँ पहिला चाहिँ जोत्नु पर्यो, जोतेर गोबर मल हाल्नु पर्यो।
हजुर।
गोबर मल हालेर के भन्छ डिएपी र पोटास मिलाएर 15-20 दिन पहिला जोत्नुभन्दा पहिला, रोप्नुभन्दा पहिला छरिदियो, अनि त्यसको पछाडि चाहिँ रोप्दा चाहिँ हुन्छ।
हजुर। हजुर। बिरुवा आफै उत्पादन गर्नुहुन्छ, आफै बनाउनुहुन्छ?
हजुर हजुर। बिउ चाहिँ मार्केटबाट ल्याउँछु इन्डियाबाट, अनि इन्डियाबाट बिउ ल्याएर रोप्छु।
हजुर।
हाम्रो चाहिँ सबै
नेपालमा चाहिँ यसको बिउ पाउँदैन पर्याप्त?
छ, पर्याप्त छ।
तर कस्तो इन्डियाको अलि राम्रो हो बिउ?
हुनु चाहिँ त उतैबाट अब जाइरहेको छु, कम्पनी एउटै छ होइन, यहाँको पनि बिउ त्यहाँको पनि त उतैबाट म चाहिँ पढाइ ल्याउँछु।
ए, उतैबाट ल्याउनुहुन्छ।
हजुर
अनि यो पटेललाई नेपालमै गएर तरकारी खेती गर्छु भनेर चाहिँ कसरी आयो हौ?
हजुर। होइन, पहिलादेखि मेरो बुवा चाहिँ सिकाउनु भएको कि, बुवासँग चाहिँ जाँदाखेरि आसाममा चाहिँ गएको थिएँ, त्यतिखेर नै सानो हुँदाखेरि बुवासँग चाहिँ सिकेको यो कुरो।
हजुर। ए, बुवासँग सिक्नु भएको।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ यतिखेर लमसम 48 वर्ष।
48 वर्षको हुनुभयो।
हजुर
यो तपाईँले यो खेती गरिरहनु हुँदा नि, जस्तो यो खेतीमा चाहिँ
हजुर। यो बोर्ड चाहिँ
ए तपाईँ चाहिँ 48 वर्ष हुनुभयो, खेती सुरु गर्नुभएको चाहिँ कतिदेखि भन्नुभयो
पुग्यो। हजुर। म चाहिँ यहाँ यो ठाउँमा चाहिँ आएको 7 वर्ष भयो यो ठाउँमा।
यो ठाउँमा? हजुर।
योभन्दा पहिला बिर्ता बजार पूर्वपट्टि 30 वर्षदेखि हाम्रो छोरो भाइ चाहिँ त्यही छ
ए, वृत्त बजारको पूर्वपट्टि।
पूर्वपट्टि राजवंशी।
ए, यो जग्गा भाडाको होला होइन?
हजुर। यहाँ हाम्रो चाहिँ ठिकैमा चाहिँ यो सबै खेती गर्छौँ ठेकामा।
ए, ठेक्कामा।
हाम्रो यहाँ चाहिँ
कति कति तिर्नुपर्छ यसको ठेक्का?
यसको ठेका भन्नुहुन्छ भने 10 मन चाहिँ धान दिन्छु, आज 50,000 रुपियाँ के अरे तिरेको छु।
हजुर। ए, 10 मन धान दिनुहुन्छ, 50,000 रुपियाँ क्यास तिर्नुहुन्छ।
हजुर हजुर।
फाइदै छ घिरौला खेतीमा?
ओ सर, फाइदा त के भन्नु र, हामीहरूको मेहनत हिसाबले चाहिँ त्यो फाइदा चाहिँ देखिँदैन, तर यसैले चाहिँ हाम्रो घर परिवार चलिरहेको छ।
हजुर, ए घर परिवार चलिरहेछ है।
बस फाइदा भनेको त यही त हो। यसै कारण अब म चाहिँ अब बुढेसकालमा कसको नोकरी गर्नु जानु, बरु यसैमा चला।
यता अलिकति यहाँ थोरै अब हामी यता देखाउँ ल।
हजुर।
जस्तो तपाईँले यो कुन महिनामा रोप्नुहुन्छ यो ठाउँमा चाहिँ घिरौँला रोप्दा?
यो चाहिँ माघदेखि स्टार्टिङ हुन्छ रोपाइ।
माघदेखि स्टार्टिङ गर्नुहुन्छ है?
हजुर, माघदेखि वैशाखसम्म चाहिँ यो खेती चाहिँ घिरौलाको चाहिँ रोपाइ हुन्छ।
माघदेखि वैशाखसम्म।
2 महिना।
ए माघदेखि फागुनसम्म चाहिँ घिरौँला रोप्नुहुन्छ।
हजुर।
अनि यो हाम्रो अगाडि छ नि यो पाटै पाटा भएको, यो चाहिँ झिँगनी, ए यो पनि रोप्नु भएको छ।
यो झिँगनी भन्छ यसलाई, झिँगनी भन्छ यसलाई। यो चाहिँ हजुर छिपी छ यो चाहिँ।
यो छिप्यो?
अब यो चाहिँ छिपी छ। अब पुरानो बोट भयो नि त, अब त्यसै कारणले यो बोट चाहिँ मर्नु थालेछ।
हजुर। ए पुरानो बोट भएर मर्न थाल्यो यिनीहरू।
हजुर
जस्तो अब तपाईँले यो घिरौँला झिँगनी यसरी खेती गरिरहनु हुँदा नि यो ठाउँमा यो रोग व्याधि चाहिँ कतिको लाग्छ हो, यसलाई कतिको समस्या हुन्छ?
हजुर लाग्छ लाग्छ।
लाग्छ है? के के लाग्छ यसमा रोग?
जस्तो कि अब रोग भयो, लाही सबभन्दा चाहिँ त लाही आयो माथिबाट।
लाई हजुर।
जाडामा जो के अरे एउटा घुरघुरो किरा हुन्छ खाइदिने, त्यो रातो खालको किरा हुन्छ, त्यो चाहिँ खाइदिन्छ।
यसमा खाइदिने। हजुर
अर्को जब पानी परेको बेला चाहिँ कुहिन्छ,
हजुर,
त्यस्तो यसमा चाहिँ रोग आउँछ।
त्यस्तो रोग आउँछ है।
हजुर।
अनि त्यसको उपचार के गर्नुहुन्छ तपाईँ?
त्यसको उपचार अब जो बोट कुहिगएको छ त्यसलाई चाहिँ उखेलेर फ्याँकिदिने। जुनमा लाही लागेको छ त्यसमा चाहिँ भरसक आफ्नो घरको गौत मुत छ भने त्यो त अति राम्रो हो। त्यो छैन भने त लाहीको दबाई भन्ने एउटा आउँछ पुडिया, त्यो चाहिँ 20-25 रुपियाँमा दिन्छ। त्यो चाहिँ माथिबाट एकचोटि जबसम्म फल लागेन भने तबसम्म दुईपल्ट चाहिँ लाहीको दबाई हान्नु पर्यो।
त्यसरी लाइको हाल्नुपर्छ है।
हजुर।
जस्तो अब तपाईँको यो घिरौँला र के पो भन्नुभयो यसलाई?
झिँगनी झिँग।
झिँगनी। अब यो चाहिँ तपाईँको घिरौँला र झिँगनीको खेती भयो होइन?
हजुर।
यता पल्लोपट्टि चाहिँ के करेला हो?
करेला।
सबै करेला लाउनु भएको छ?
हजुर, लमसम 1.5 बिघा के अरे 1.5 कट्ठा जति छ करेला।
1.5 कट्ठा जतिमा पर करेला छ।
अब सबै बोट मर्नु थालेछ।
यो करेला कहिले लाउनु भएको थियो?
यो फागुनमा लगाएको थिएँ।
फागुनमा।
हजुर
जे होस् तपाईँ अब यहाँ आएर तरकारी खेती गर्नुहुँदैछ होइन?
हजुर हजुर
अब यो तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो तपाईँले यो ठाउँमा यसरी खेती सुरु गर्नुहुँदा लगानी कति गर्नुभएको छ अहिले?
हजुर। अहिले वर्तमानमा मेरो हेर्दाखेरि त 3 लाख रुपियाँ, के अरे 4 लाख रुपियाँको लगानी छ।
4 लाख रुपियाँको जस्तो यो बिउ बिजन बाँसहरू सबै लगानी त्यति भएको छ होइन?
बाँस 4 लाखको।
यसले कति कमाउँछ?
यसले हाम्रो त त्यति हिसाब गरिँदैन ल, र पनि 6 महिनामा चाहिँ त्यस्तै 6 लाखको चाहिँ देखिन्छ।
6 लाख जति चाहिँ नाफा?
होइन, नफा भनेको चाहिँ त्यही साउ काटेर चाहिँ त्यही 2 लाख।
साउ 2 लाख जति।
हजुर।
परिवार सङ्ख्या को को हुनुहुन्छ घरमा, कतिजना हुनुहुन्छ?
घरमा चाहिँ हामी चाहिँ दुईवटा छोरा छौँ, दुईवटा एउटा छोरी छ।
हजुर,
बुढाबुढी जम्मा चाहिँ 5 जनाको फ्यामिली छौँ।
5 जना हुनुहुन्छ।
हजुर।
अनि यो खेतीपाती 5 जनाले भ्याइरहनु भएको छ?
आफ्नोले चाहिँ भ्याएको छुइनँ, यसो कहिले कहिले चाहिँ के अरे जन वन पनि ल्याएर चाहिँ काम निकाल्छु।
ए जनहरू पनि ल्याएर काम निकाल्नुहुन्छ।
हजुर।
जनलाई कति दिनुपर्छ अहिले पैसा?
अहिले जनको चाहिँ 700 रुपियाँ छ, खाना पनि खुवाउँछु अनि 700 रुपियाँ पनि दिन्छु।
ए भनेपछि मिठो खाना खुवाएर 700 रुपियाँ पारिश्रमिक दिनु पर्यो।
हजुर।
यो करेला छ नि तपाईँको पुरै चाहिँ नि रातो रातो भइसकेको छ बोटतिर।
हजुर। त्यो रातो बोट हुँदाखेरि त्यो पानीले गर्दा हो। यसमा चाहिँ यतिखेर बर्खाको सिजन छ, त्यही भएर चाहिँ लाहीको किराको प्रयोग ज्यादै आएछ।
ए भनेपछि यो रातो भएको चाहिँ बिग्रेको हो?
त्यो बिग्रेको हो, किरा लागेर त्यस्तो भएको हो।
ए यो किरा लागेर बिग्रियो।
दबाई अहिलेसम्म चाहिँ मैले चाहिँ युज गरेको छुइनँ। त्यही अस्ति सानो हुँदाखेरि नै दबाई हानेको थिएँ, त्यो दिनदेखि दबाई युज गरेकै छुइनँ।
ए त्यहाँदेखि दबाई युज गर्नुभएको छैन, जति फल्छ त्यति खाउँला भनेर।
हजुर। अब किन बुढो बोट पनि भयो, त्यति वास्ता पनि गरिँदैन।
यसपालि कति? हजुर। ए यो अब जस हरियो यसो बेच्न मिल्ने खालको भने टिपेर बेच्ने,
बस यसो अब बर्खा लागेछ, अब यही एक महिना यस्तै हरियो फरियो देखेर चाहिँ दिन काट्ने हो,
आम्दानी चाहिँ छैन अहिले चाहिँ।
आम्दानी चाहिँ छैन।
अब के लगाउनुहुन्छ यो पछाडि?
यसको पछाडि अब यस्तै कोबी, बैगुन होइन, टमाटर, यही त खेती हुन्छ।
ए
अब हिउँदोमा कार्तिकको पछि चाहिँ तिनवटा त खेती हुन्छ।
हजुर।
ए तिनवटा खेती हुन्छ।
हजुर।
ए भनेपछि तपाईँ चाहिँ जस्तो अब यो अहिले 2.5 बिघा जग्गामा तरकारी खेती नै गर्नुहुन्छ ज्यादा,
हजुर, तरकारी खेती पनि गर्छु, यसो बर्खाको सिजनमा धान पनि रोप्छु।
धान पनि रोप्नुहुन्छ। यहाँ के रोप्न आँट्नुभयो यो?
अहिले चाहिँ जोताइ चाहिँ भएछ, अब यसमा चाहिँ के रोपिन्छ यो कुरो चाहिँ अहिले निर्णय भएको छैन।
के रोपिन्छ? रोपिन्छ, रोप्न चाहिँ रोप्ने हो।
हजुर, जब फाइनल भइसक्यो, जोताइ फाइनल भएपछि मात्रै चाहिँ के अरे यसमा चाहिँ रोपाइ हुन्छ।
तपाईँ अब जस्तो अब तपाईँ कहाँ नेपालमै जन्मिनु भयो कि भारतमा जन्मिनु भयो?
म चाहिँ भारतमै जन्मेको।
ए भारतमा जन्मिनु भयो, नेपाल आएर अहिले पेसा व्यवसाय गरिरहनु भएको छ।
हजुर, 42 सालदेखि, 42 सालमा चाहिँ आएँ, त्यो दिनदेखि म यहीँ चाहिँ गरेर आफ्नो दिन काटिँदैछु।
अनि कहिलेकाहीँ कस्तो लाग्छ, नेपाल रमाइलो लाग्छ कि भारत रमाइलो लाग्छ?
एकदम राम्रो, हाम्रो दुइटै जुडेको छ, त्यसै कारणले म चाहिँ न नेपाल देख्छु न इन्डिया देख्छु, म चाहिँ बराबर देखिन्छु, बिचमा छु।
बिचमा
किन आफ्नो गरेर खाने हो, बाँच्ने हो, दुनियाँलाई पनि सिकाउने हो, होइन?
कर्म गर्ने, हजुर,
हामी दुईजना मिलेको छु, केही टेन्सन छैन, आनन्दले बाँचिरहेको छु।
आनन्द छ।
हाम्रो पुरै फ्यामिली देखिन्छु, गाउँै देखिन्छु, त्यस्तो छ मेरो विचारमा।
ए छोराछोरी कति कतिमा पढ्दैछन्?
एउटा चाहिँ के अरे जेठो चाहिँ ब्याचलर छ,
हजुर।
कान्छो चाहिँ 11 पढ्दैछ, त्यो कान्छी छोरी चाहिँ ब्याचलर फर्स्ट डिभिजन चाहिँ पढ्दैछ।
ए भनेपछि सबैजना छोराछोरीलाई यही पेसाले पढाउनु भयो है?
हजुर हजुर, यही पेसा।
यो पेसा जस्तो अब ए तरकारी बाली होइन, तरकारी खेती, अनि जस्तो बर्खामा धान खेती,
हजुर, खेती नै भनौँ न, हाम्रो खेतीले चाहिँ हाम्रो फ्यामिली चाहिँ बाँचिरहेको छ।
खेतीले बाँचिरहेछ।
हजुर,
अनि तपाईँले यो कहीँ गएर सिक्नु पनि भयो कि आफै जानेर गर्दै?
आफै गर्दै गर्दै आफै मार्केटमा जाँदा जाँदा कुन सामान चाहिँ कतिखेर निस्किन्छ त्यतिखेर चाहिँ बिउ चाहिँ ल्याएर प्रयोग गरेको।
ए बिउ ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ होइन,
आफै मलाई चाहिँ कहीँ म चाहिँ गएर चाहिँ सिकिनँ।
सिक्नु भएको छैन। जस्तो अब यो खेती नि दाजु, यो खेती गर्दै जाँदाखेरि जस्तो अब यहाँ सुक्खा पनि निकै मजा लाग्छ होला यहाँ।
हजुर, ए निकै लाग्छ।
सुक्खाको बेलामा चाहिँ यो तरकारी खेतीहरूलाई, यो लहरे बालीहरूलाई चाहिँ कतिपटक चाहिँ तपाईँको सिँचाइ गर्नुपर्छ, भिजाउनुपर्छ?
हजुर, भिजाइराख्नुपर्छ महिनामा कम्तीमा त दुईचोटि भिजाउनु पर्छ। यो सुक्खा ठाउँ हो कि महिनामा हाम्रो चाहिँ दुईचोटि भिजाउनु पर्छ,
हजुर। ए महिनामा दुईचोटि अनिवार्य भिजाउनु पर्यो।
अनुहार चाहिँ भिजाउनु पर्छ।
ए
यसलाई अलिकति खास त त्यति वा ख्याल गरेन भने यो सुकिहाल्छ।
हजुर, सुकिजान्छ नि, यसलाई सुक्यो भने त सकियो।
सुकिन्छ, सकियो, बोडै मरेछ।
हजुर,
अहिले त बर्खाको सिजन छ, त्यही भएर चाहिँ यस्तो त देखिन्छ, नभए त अस्ति त एकदम रमाइलो थियो नि बोट त पुरै झुन्डिएको थियो।
पुरै झुन्डेको बोट पनि राम्रो, करेला पनि अब झुन्डिराखेको होइन,
भएको छ, नहुँदाखेरि कसरी बाँचेको छु, मेरो कर्मको आधारले म चाहिँ मेरो महादेवको कृपाले रोटी चाहिँ पाइरहेको छु, टेन्सन छैन, चलिरहेछ।
जे जीवन मजाले चलेको छ। यतापट्टि नि तपाईँकै हो यो?
अर्काले रोपेको छ।
ए यो अर्को यता माथिल्लोपट्टि चाहिँ अर्काको हो।
हजुर,
ए तपाईँले चाहिँ जस्तो अब यो करेला त्यो पर हामीले घिरौँला देखायौँ, अर्को
हजुर, बोडी त खतम भइसक्यो, त्यसो बोडीको खेत सकिसक्यो।
ए बोडी सकिसक्यो। ए अरू के के छ तपाईँको बारीमा? अरू
अरू चाहिँ भिन्डी चाहिँ छ, ऊ त्यहाँनिर छ।
भिन्डी कहाँनिर छ? हामी भिन्डी खेती पनि हेरौँ तपाईँको। ल, भिन्डी चाहिँ अहिले राम्रो फल्दैछ कि त्यो पनि पुरानो भइसक्यो?
हजुर, होइन, त्यो चाहिँ भर्खर स्टार्टिङ छ, एउटा त त्यो पुरानो भएर चाहिँ हजुर,
ए त्यो माथिको नि तपाईँकै हो त्यो फुल्दै गरेको? ए त्यो चाहिँ अहिले पुरानो भइसक्यो।
त्यो चाहिँ पुरानो भइसकेछ।
हजुर,
अब यताको चाहिँ के अरे भर्खर स्टार्टिङ हुँदैछ। अस्ति 5 कट्ठा चाहिँ भर्खर रोपेको, 5 कट्ठा
यता तलतिर चाहिँ 5 कट्ठा, 5 कट्ठामा कति जति लाग्छ बिउ?
मैले चाहिँ के अरे 1 किलो चाहिँ बिउ रोपेको।
1 किलो बिउ।
हजुर,
बिउ कतिको महँगो छ यसको?
यसको बिउको हेर्दाखेरि 12,000 रुपियाँको किलोको छ।
12,000 रुपियाँ किलो।
हजुर
अनि 12,000 चाहिँ तपाईँको लगानी गर्दा राम्रै फल्यो भने कति हजारको भिन्डी फल्छ?
हजुर, त्यसमा अब हाम्रो त हिसाब हुँदैन, र पनि एउटा आँकडा चाहिँ लिएर हिँड्छु, त्यही 15को एभरेजमा चाहिँ जान्छ,
15 भन,
15-18 हजारको एभरेजमा चाहिँ जान्छ,
त्यति मात्रै नाफा भनेपछि फाइदा रहन्छ भिन्डीमा खासै।
र त्यति नै हो। भिन्डीमा यो सागसब्जीको खेतीमा भनेको नि सर, मेहनत हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ छैन, तर कुरो के छ कि मैले चाहिँ बुझेको कुरो हो।
हजुर।
अब यतिखेर मजदुरको हिसाबले जोड्दाखेरि सब्जी खेतीमा चाहिँ फाइदा देखिएन हैन।
हजुर
तर अब बुढेसकाल भयो, कसको चाहिँ नोकरी गर्नु जानु, कसले चाहिँ नोकरी देला, त्यही भएर चाहिँ आफ्नो लागेको छु। पुरा फ्यामिली मिलेर गर्दाखेरि आम्दानी देखिन्छ देखिन्छ, रोटी चाहिँ खाइरहेको छु, यतिमै हाम्रो जोडेको छ, हाम्रो परेको छैन, हाम्रो व्यवहार चाहिँ चलिरहेको छ।
हजुर। आम्दानी जस रोटी जुरिराखेकै छ। रोटी खान कसैसँग भिख माग्नु परेको छैन। हजुर।
यहीमा चाहिँ ठुलो कमाइ चाहिँ देखिरहेको छु यसैमा।
यसैमा। ए, हामी तपाईँको भेन्डी बारीमा आइपुग्यौँ।
अझ ऊ त के अरे यो अलिकति बिग्रेर यस्तो भयो,
यो किन यस्तो भयो?
यो रोग लागेको हो हैन। यसको यो पुरो पहेँलो भएर चाहिँ यसको ऊ त गरिनँ, छोडिदिएँ, उपचार गरिनँ, रिसले
यसमा के रोग लाग्यो दाजु? यो पुरै पहेँलो भएछ त। ए, उपचारै गर्नु भएन। ए ए रिसैले हो?
उपचार गरिनँ यसको।
हजुर।
अब बुढोको के उपचार गर्नु, बरु जाओस्।
हजुर।
यति चाहिँ के अरे अस्ति यसमा घिरौला रोपेको थिएँ, घिरौला मासेर चाहिँ हजुर धान रोपेँ।
ए, यसमा अहिले धान रोपिदिनु भयो।
अब 4 महिना खाली किन राख्नु, त्यही सम्झेर चाहिँ यहाँ पानी जम्ने ठाउँ छ, अनि ऊ के अरे धान रोपिदिएको।
ए ए हजुर। ए ए यो जग्गा भाडामा लिँदाखेरि नि, भाडामा लिएर गरेपछि आफूले अब हुन त काम गर्ने ठाउँ पाइयो, त्यो एउटा पाटो रह्यो
हजुर बस यति नै हो, यति नै हो सर।
होइन? ए, यो चाहिँ नयाँ भिन्डी खेतीमा आइयो।
यसमा आउनु
यो कति भयो यो लाउनु भएको?
यो लमसम 2 महिना भयो।
2 महिनामा यतिको भयो?
हजुर
ए, भनेपछि राम्रै आएछ त।
बहुत राम्रो आएछ।
यो अहिले तपाईँले नि मलाई एउटा कुरा भनिदिनुहोस् न, यहीँ उभिएर भनिदिनुहोस् ल।
हजुर हजुर
जस्तो तपाईँले अब हिजो अस्ति करेला फलाउनु भयो, घिरौँला फलाउनु भयो होइन, करेलाको राम्रो दाम कति भेट्नुभयो?
हजुर। यसपालि चाहिँ त्यो दाम त कुनै सब्जीमै चाहिँ भेटिएन, कुनै सब्जीमा त दाम भेटिएन यसपालि
भेटिएन है? करेला अनि घिरौँला केहीमा भेटिएन।
भेटिएन। 10 रुपियाँको मार्केटिङ गयो, त्यही भएर यसपालि चाहिँ 10 रुपियाँ किलोकोमा गयो।
10 रुपियाँ किलो? अनि मरियो त त्यसरी त।
मरेको छु त यसपालि चाहिँ। म अस्ति अघि भनिनँ कि यसपालि मेरो चाहिँ के अरे बाँसको पनि पैसा उठेको छैन।
यसपालि उठेको छैन, तर पनि अब चित्त बुझाउनु परेको छ।
छैन। किन पढाउनु, किन चित्त बुझाएन भने अब कता जानु, कसको द्वारमा चाहिँ जानु, बरु यसै धान सान रोपो आफ्नो फ्यामिली मिलेर, अनि यसैले चाहिँ चित्त महादेवको कृपाले पुग्छ।
हजुर, भातसात खान पुगिहाल्यो, विश्वास छ, आशा छ, विश्वास छ।
विश्वास छ, विश्वास छ, विश्वास छ।
यो भिन्डीले चाहिँ भाउ भेट्छ पछि?
यो भन्नु सकिँदैन। ऊ कहावतमा छ, कब क्या हो किसने देखा।
यसले जस्तो यो दिनु भइहाल्छ दनक। यस तपाईँ रमाइलो मान्छे हुनुहुँदो रहेछ हौ। अनि ससुराली यतै बनाउनु भयो कि इन्डियामै?
मेरो दरभङ्गा ससुरारी छ।
दरभङ्गा।
हजुर, इन्डिया।
अनि भाउजूले पनि नेपाली भाषा प्रष्ट बोल्नुहुन्छ?
अलिअलि बुझेको छु भर्खर त त्यसले चाहिँ के अरे 6-8 वर्ष भएछ यहाँ आएको।
उहाँलाई यता ल्याउनु भएको?
हजुर, पहिला चाहिँ
ए, तपाईँ चाहिँ पहिलेदेखि यतै हुनुहुन्छ?
42 सालदेखि म चाहिँ दाजुभाइ यही चाहिँ 3 दाजुभाइ छु। 3 दाजुभाइ नै हामी चाहिँ यही कारोबारमा बुवैको पालोदेखि चाहिँ गरेको।
बुवाकै पालादेखि। अनि तपाईँ मलाई यो कुरा भनिदिनुहोस्, अब तपाईँ यो काम गर्नुहुँदैछ होइन, तपाईँ आर्थिक हिसाबले सन्तुष्ट हुनुहुन्छ कि मानसिक हिसाबले सन्तुष्ट हुनुहुन्छ?
ठिक। म दुइटै हिसाबले चाहिँ सन्तुष्टि छु।
दुइटै हिसाबले, आर्थिक मानसिक, चिन्ता छैन, जे होला गर्ने।
दुइटै, चिन्ता छैन गर्ने।
ल तपाईँले हजुर
अब जवानीमा कसैको गुलामी नोकरी गर्नु गइनँ, कहीँ गइनँ। अब बुढेसकालमा कहाँ त जानु, बरु आफ्नो फ्यामिली मिलेर गाई बस्तु पालेको छु। 3टा गाई छ।
तिनवटा गाई छ?
हजुर,
तिनवटा गाई छ, दुध कति हुन्छ?
3टा गाईको चाहिँ गाड्दाखेरि त्यही 10-12 लिटर दुध गाड्छु, दुध खान्छु, गोबर यसैमा फाल्छु। त्यसै कारणले मलाई चाहिँ सन्तुष्टि सन्तुष्टि छ एकदम।
जिन्दगी मजाले चलेको छ।
महादेव मेरो जस्तो त भगवान् सबैको ज्ञान दियोस्, टेन्सन छैन।
हजुर। अनि अब यो तपाईँको भिडियो हामी सामाजिक सञ्जालमा राख्छौँ होइन, भोलि जस्तो फेसबुकमा हाल्छौँ, युट्युबमा हाल्छौँ होइन, यो भिडियो धेरैजनाले हेर्नुहुन्छ र यो भिडियो हेर्ने तपाईँ जस्तै कृषकले नै हेर्नुहुन्छ, अरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो
आफ्नो तरिका एउटा सल्लाह हुन्छ नि, आफूले दिने सल्लाह।
म चाहिँ त यही भन्छु, सबभन्दा चाहिँ मैले चाहिँ ठुलो कुरो भनेको चाहिँ बुझेको कुरो है सर।
हजुर।
मानिसको सबभन्दा बाँच्नु छ भने आफ्नो चाहिँ इमान बचाउनु पर्यो।
पैसाले कहिले पनि बाँच्नु सकिँदैन, कर्मले चाहिँ बाँचिन्छ बस।
हजुर। कर्म गरौँ।
बरु 50 रुपियाँ नकमाइकन 20 रुपियाँ कमाउनु सन्तुष्टि सबभन्दा चाहिँ ठुलो कुरो हो, मैले चाहिँ बुझेको कुरो।
हजुर, एकदम प्रमुख कुरा चाहिँ।
मैले मेरो विचारमा
हामी अब कुराकानीको अन्त्यमा छौँ। जस्तो मैले सोध्न भुलेका तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
म चाहिँ यस्तै के म चाहिँ के भन्छु भने नि, अब लमसम 48 वर्ष म चाहिँ पुगेँ, बुझ्नुभयो सर।
हजुर।
संसारमा म चाहिँ दुनियाँदारी घुमेँ देखेँ पनि पैसाले मानिस चाहिँ कहिले पनि सन्तुष्टि हुँदैन, शान्ति छैन।
सुख शान्ति छैन।
अब मेरो जति छ महादेवको कृपाले त्यतिमै शान्ति पाइरहेको छु।
हजुर।
किन खाना खाइरहेको छु हैन, यतिमै 10 रुपियाँमा, 10 रुपियाँमा हाम्रो व्यवहार चलिरहेको छ।
हजुर हजुर।
छोरा पनि जैसे पढाइ लेखाइ गरिरहेछ, रोटी चाहिँ खाइरहेको छु, लुगा लगाइरहेको छु। किन जैसे अर्काको देशमा गएर चाहिँ गुलामी गर्नु, बरु आफ्नै देशमा चाहिँ 10 रुपियाँ कमाउँ न, गर्ने मर्ने यही हो, जन्म भएको छ यही मर्ने हो,
बरु जे गर्ने यहीँ गर्ने, माटोमै, यही माटोमा मरौँ, यही माटोमा केही गरौँ।
यही माटोमा जन्म भएको हो, यही माटोमा चाहिँ मर्नु।
हजुर, ल हस् दाजु, धन्यवाद है।
हो सर, हो सर,
ल।
अब
विशेष गरी भारतबाट आएर चाहिँ यहाँ 42 सालदेखि बस्नुभएको काकालाई भरिसके उहाँको टर्नमै अलिकति मलाई घुस्न मन लाग्यो, किनभने मौलिकता भनेको मौलिकतै हो। काकालाई मैले अहिले सोध्न खोजेको कुरा, तपाईँले यहाँ जुन भिन्डी लाउनु भएछ, अहिले पुरा झार देख्दैछु म भिन्डीमा, यो झारले भिन्डीलाई असर गर्दैन?
सर, सर गर्नु चाहिँ त गरिरहेको छ, तर अब यसको अब 15-20 दिनपछि यसलाई चाहिँ गोडमेल गर्छु।
गोडमेल गर्नुहुन्छ। अहिले तपाईँको यो मैले भिन्डीमा जो देखिरहेको छु, कोही सफेद छ, कोही काला छ, कोही हरियो छैन।
यसमा चाहिँ रोग, यो सफेद जुन भएको छ त्यो चाहिँ रोग हो, किराको प्रयोग भएको छ।
ए, त्यसलाई के रोग भन्छ काका?
यसलाई चाहिँ म चाहिँ के भन्छु, यसलाई चाहिँ भाइरस भन्छु।
ए हजुर,
अब यसमा चाहिँ के अरे जति दबाई हाल्दा पनि यो हरियो हुनुवाला छैन।
तपाईँले यो पहिलादेखि खेती गरेको त थुप्रै भयो, अब यो भिन्डीमा यस्तो सफेद चाहिँ के रोगको कारण हुन्छ, यसको दबाई के हो थाहा पाउनु भएको छैन?
हजुर, म चाहिँ त्यति वास्तै गरिँदैन। यस्तो अब यो 5 कट्ठामा छ, 100वटा बोट बिग्रियो, सालेको उखेलेर फ्याँकिदिन्छु म।
बरु झन्झटिया साफ,
दबाई पछि चाहिँ नलाग्ने हो,
धेरै दबाई लगायो भने आम्दानीभन्दा खर्च बेसी।
खर्च बेसी हुन्छ। त्यसै कारणले म चाहिँ यस्तो यस्तो बिरुवालाई नि बरु रिस उठेछ भने सालेको मट्टीतेल दिएर चाहिँ बालिदिन्छु।
हो,
त्यसै
पहिला पहिला त तपाईँले पनि सोच्नुभयो होला कि दबाई गरिहाल्छु ठिक हुन्छ।
होइन, त्यो सोच्नु चाहिँ सोचेको हो त अहिलेसम्म दबाई पनि हालेको छुइनँ। अब के अरे विचार गर्दैछु, एकचोटि दबाई हाल्छु, आफ्नो दबाई जुन छ मनमा त्यो चाहिँ दबाई हालेर ट्राई गर्छु।
हो
अहिले चाहिँ बच्चा छ, एकचोटि हालेर हरियो भएछ भने डबल दबाई युज गर्ने, जब भएन भने त यसलाई उखेलेर फ्याँकिदिने।
हो हो।
किन अहिले
तपाईँको यो भिन्डी रोपेको कति भयो जम्मा?
यो लमसम यसको 35 दिन चाहिँ भएको छ,
मोटामोटी कति महिनामा यो तयार हुन्छ?
2 महिना।
2 महिनामा तयार हुन्छ भनेपछि अब मोटामोटी 1-1.5 महिनामा बजारमा निक्लिन्छ। आफै बेच्नुहुन्छ कि कोही दोकान व्यापारीलाई दिनुहुन्छ?
अब जस्तो कि अब कृषि थोकमा गयो, यहाँबाट टिपेर लान्छु, कृषि थोकमा हाम्रो व्यापारी चाहिँ आउँछ अनि लिएर चाहिँ किलो चाहिँ
जे होस् तपाईँ व्यापारीलाई दिनुहुन्छ लमसम।
व्यापारीलाई किलोको सिस्टम छैन हाम्रो, त्यही कम्तीमा त 5 किलो दिने सिस्टम छ।
हो,
5 किलो बरु 100 रुपियाँ पल्ला जाओस्, 20 रुपियाँ किलो बिकोस्, तर सिस्टम छ व्यापारीको दिनु।
केही छैन। हो, तपाईँ यत्रो काम गर्दै हुनुहुन्छ कि यहाँ होइन, अब नाफा घाटा त अलिकति किसानलाई त हुन्छ हुन्छ
हजुर, त्यो त हामी त मारवाडी जस्तो गुना भाग गरिँदैन नि त किसान मान्छे त।
बास।
हामी किसान मान्छे त माटो जसलाई जोत्यो अनि माटोमा चाहिँ कति लाग्यो वास्तै हुँदैन। पछि चाहिँ के अरे 10 रुपियाँ आउँदा पनि खुसी, नआउँदा पनि खुसी।
अहिले मोटामोटी गरिरहँदा तपाईँ कहिले अब सिजन अनुसार कहिले काउली लाउनुहुन्छ, कहिले भिन्डी लाउनुहुन्छ, कहिले करेला लाउनुहुन्छ, त वर्षभरि त बसेको त छैन, कामै गर्दैछ।
लगाउँछु, कामै गर्दैछु, कामैको पिछु चाहिँ रोटी खाइरहेको छु। त्यति म के अरे बजार जस्तो गुना भाग गरिँदैन कि मेरो यति नफा आयो यति घाटा भयो।
जे होस् किसानी काम गर्दैछु, छोराछोरी पढाएछु मजाले, आफू मस्त खाएछु।
किसानी खेती म यति नै म चाहिँ फाइदा बुझेको छु। हाम्रो फ्यामिली चाहिँ बाँचिरहेको छ, हामी चाहिँ बाँचिरहेको छु, व्यवहार चलिरहेछ, यति नै फाइदा हो।